छोरीहरूले आफ्नो बुवाको काजक्रिया गर्नुहुन्न भन्ने कुसंस्कार र सामन्तवादी परम्परालाई तोड्दै काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 रयालेका स्वर्गीय हरिप्रसाद सापकोटाका छोरीहरूले गरे आफ्नै बुवाको काजक्रिया। समाजलाई परिवर्तन गर्न अझै महिला योद्धाहरू अभियानको रूपमा अझै लड्नुपर्ने उहाँहरूको भनाइ।
जुन खालको परम्परागत कुराहरू जकडिएर रहेको छ, जस्तो सन्तान भनेपछि छोरालाई मात्रै सन्तान मान्ने, हाम्रो धर्मशास्त्र अथवा कानुन कसैले पनि भनेको छैन कि बाबुआमाको पालन पोषण र काजक्रिया कसले गर्ने, छोराले गर्ने कि छोरीले गर्ने भन्ने कुरो कहीँ पनि त्यो लेखिएको कुरा होइन। यो समाजले बनाएको एउटा अघोषित नीति हो। त्यो चाहिँ यति जकडिएको रहेछ। अहिलेसम्म यो 21औँ शताब्दीमा आउँदाखेरि हामीले ठुलो महिला आन्दोलन गऱ्यौँ र केही उपलब्धि हासिल गऱ्यौँ भनेर हामी महिला अभियन्ताहरू अलि मक्खै थियौँ, हाम्रो धेरै उपलब्धिहरू हासिल भए भनेर। तर हामीले जुन संविधानमा लेख्यौँ, विभेदकारी नीतिहरूलाई लेख्यौँ, कानुनमा लेख्यौँ, होइन, सबैतिर लेख्यौँ, तर यो समाजलाई परिवर्तन गर्न सकेका रहेनछौँ। हामी आफैलाई पढ्दा यो बेलामा चाहिँ के सिकाइ भयो भनेदेखि यो समाज परिवर्तन गर्नलाई हामी जस्तो महिला योद्धाहरूले अझै लड्नुपर्नेछ।
सानैदेखि भनेको अब जब बुझ्ने भयौँ, पार्टी भनेर के हो भनेर बुझ्ने भयौँ, त्यसपछिदेखि समाज परिवर्तनमा लागेका अगुवा महिलाहरू र हामीले हरेक ठाउँमा परिवर्तन खोजिरहेका छौँ र गरिरहेका पनि छौँ। आफूबाट हामी तिनैजना दिदीबहिनीले चाहिँ जनवादी बिहाबाट सुरु गरेका हौँ। हाम्रो जनवादी बिहामा पनि कतिपय दाजुभाइहरू चाहिँ त्यो अग्नि नबालिकन चाहिँ गरेको विवाह हामीलाई स्वीकार्य हुँदैन भनेर नआउनु भएको थियो। नआए नआउनुहोस् भनेर परिवर्तन गर्यौँ। अहिले बुवाको काजक्रिया गर्ने बेला नै हामीलाई दबाब र सक्ने यो समाजले सक्ने हो भने हामीलाई यहाँबाट लखेटेर पठाउँथ्यो। एउटा हाम्रो श्रीमानहरूको साथ रह्यो। श्रीमान र घर परिवारको साथ रहेका कारणले गर्दा हाम्रो यो समाज मात्र होइन, यो समाज बाहिर पनि हामी घोलमिल भएका छौँ र त्यहाँका साथीहरूले हामीलाई साथ दिनुहुन्छ भनेर जुन अभियान लिएर हामी अगाडि बढ्यौँ, साथीहरूले धेरै साथ दिनुभयो। साथीहरूको साथ देखेर यो समाज पनि हामीसँग झुक्दै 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 पहिलो दोस्रो तेस्रो दिनको भन्दा अहिले चाहिँ हामीलाई अझ सहज, किनभने हामीले चाहिँ गल्ती गरेछौँ कि भनेर अहिले नै यो समाजले महसुस गरेको छ।
जलाउँदा जलाउँदैको लास छोडेर हिँड्ने भनेको जस्तो क्रूरता के हुन सक्छ होइन? हामी कल्पना गर्छौँ त। वर्षौँदेखि पुरोहित गरिरहेको एउटा पण्डितले चाहिँ आएर त्यो घरमा पुरोहित त्यहीँ गर्न नसक्ने अथवा यस्तो बेलामा काम काज गर्न नसक्ने परिस्थिति सिर्जना गर्ने भनेर त कहाँ छौँ त हामी होइन? त्यसैले मलाई चाहिँ सबैलाई मेरो आह्वान हो, यो चेतनामा परिवर्तन नआएसम्म हाम्रो बिचको विभेदको अन्त हुँदैन र त्यो गर्नको लागि चाहिँ यसलाई एउटा एउटा इभेन्टमा होइन कि यसलाई अभियानको रूपमा चाहिँ लानु जरुरी छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ कस्तो रहेछ भने हामी स्टाटसको हिसाबले पनि एकजना नगरपालिकाको उपप्रमुख हुनुहुन्छ, म एउटा जिल्लाको पार्टीको सचिव छु होइन, अर्को दिदी एउटा अभियन्ता हुनुहुन्छ। हामी यो स्टाटसको एउटा मान्छेको लागि पनि यो चाहिँ गाह्रो कुरा रहेछ। र हामीले बुझेको, मैले के फिल गरिरहेको छु अहिले भने जस्तै राजनीतिक सत्ता परिवर्तनको मुद्दा जति सजिलो हुन्छ नि त्योभन्दा धेरै गाह्रो चाहिँ पितृसत्ता परिवर्तन गर्ने मुद्दा र चेतनामा परिवर्तन, सोचमा परिवर्तन गर्ने मुद्दा चाहिँ झन् ठुलो गाह्रो कुरा रहेछ जस्तो लाग्यो। त्यसैले त्यसले त्यो मुद्दा चाहिँ कसैसँग न कि एउटा ग्रामीण महिला अथवा ठुलो महिला भन्ने हुँदो रहेछ कि पितृसत्ताले हामीलाई हेर्ने दृष्टिकोण एउटै छ, त्यो जुनसुकै स्टाटसको महिला होस् होइन, हामीलाई हेर्ने तपाईँहरूलाई याद छ भने राष्ट्रपतिलाई सिङ्गल महिला भएको, एकल महिला भएको कारणले मन्दिरमा जाँदाखेरि मन्दिर चोख्याको इतिहास पनि हामीसँग छ। त्यसैले महिला त्यो राष्ट्रपति होस् कि अथवा त्यो कुनै जनप्रतिनिधि होस् कि त्यो पार्टीको लिडर्स होस् कि होइन, हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन रहेन रहेछ जस्तो लाग्छ।
क्रान्तिको नायक हुनको लागि त्यस्तो योद्धा चाहिन्छ जसले म डटेर सामना गर्छु भन्छ र त्यो जुन सामना गर्ने 8 दिदीहरूमा आयो, त्यसका लागि हामी सबैको तर्फबाट हार्दिक सलाम छ, ऐक्यबद्धता छ। यो यस्तो जड यति यो पृथ्वीको गर्भमा लुकेर बसेको लाभा जस्तै हो। यो समाजको संस्कारभित्र लुकाइएको अघोषित जडलाई हामीले यसै गरी फाल्नुपर्छ।
अब मलाई चाहिँ अलिकति नौलो लागिरहेको छ होइन।
हजुर। उहुँ।
अब यो नौलो लागेको कुरो हामी त्यही गफ गरेर बसेका छौँ है।
हजुर, हजुर। उहुँ।
अब यो कुनै कुनै ठाउँमा छोरीले क्रिया गरेर चाहिँ देखा हो, तर विवाहितले होइन, होइन, केटी मान्छेले बिहे नगरेको केटीले बस्या चाहिँ देखेकै हो, हाम्रै गाउँमा पनि बस्या हो।
उम्। विवाहित होइन। हजुर। अँ। उम्। उम्। हजुर।
तर यो चाहिँ अलिकता नौलो हो कि
अँ।
यहाँको हामी दर्शक मात्रै हो, वक्ता होइन।
होइन, होइन, होइन।
वक्ता चाहिँ।
होइन, त्यस कारणले जो देखिँदैछ अब 12 दिनपछि मात्रै भनिन्छ यो कुरा।
अनि अँ। 12।
सबै सबैमा नमस्ते। साँझ खबर HD हेरेर हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अशोक श्रेष्ठ।
काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 रयाली निवासी स्वर्गीय बुवा हरिप्रसाद सापकोटाको मिति 2082 साल साउनको 24 गते 91 वर्षको उमेरमा भएको निधनले हामी मर्माहित छौँ। यस दुःखद घडीमा स्वर्गीय बुवाप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि दर्शक महानुभावहरू, छोरीले आफ्नो बुवा आमाको काजक्रिया गर्न मिल्दैन भन्ने एउटा परम्परालाई वर्षौँदेखि चल्दै आएको एउटा कुसंस्कारलाई तोड्दै यहाँका 5जना दिदीबहिनीहरूमध्ये 3जना दिदीबहिनीहरूले चाहिँ सेतो कपडा लाएर छोरा सरह नै हामीले क्रियाकाज गर्न पाउनुपर्छ, हाम्रो अधिकार छ। कुनै पनि धर्म संस्कृति कुनै पनि वेदमा लेखिएको छैन कि छोरीले आफ्नो बुवा आमाको काजक्रिया गर्न मिल्दैन भन्ने हिसाबमा चाहिँ उहाँहरू अहिले काजक्रियामा बसिरहनु भएको छ। उहाँहरूले 13 दिनसम्म जस्तो छोराहरूले गर्छ त्यस्तै हिसाबमा बाहुन लाएर बाहुन चलन अनुसार नै काम गरिरहनु भएको छ। तर पनि यहाँका समाजहरूले बुझिरहेको छैन के छ अवस्था। सम्पूर्ण गतिविधिहरूलाई तपाईँहरूमा समेटेर मैले छोटो भिडियो बनाउँदैछु, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। धेरै माझ पुर्याउनुको लागि सबैले सेयर गरिदिनु होला। पक्कै पनि दर्शक महानुभावहरू, आउनुहोस् भिडियो सुरु गरौँ अब यहाँबाट।
बुवा हरिप्रसाद सापकोटाको जो ब्रह्मलीन हुनुभएको छ, बुवाप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। बुवाको आत्माको चिर शान्तिको कामना, यस धराधाममा रहँदा उहाँले गर्नुभएको असल कर्म, पुण्य कर्म सधैँ सधैँ रहिरहनेछ। मानव जीवन कति बेला के हुन्छ हामीलाई थाहा छैन। यो शरीर नश्वर छ, नष्ट छ र हामी सबै नष्ट शरीर लिएर हिँडिरहेका छौँ। दिव्य चेतना, दिव्य आत्मा हो जो ज्योति स्वरूप अनन्त रहिरहन्छ र बुवाको आत्माले नयाँ शरीर धारण गरेको छ। धार्मिक पूर्वीय शास्त्र मान्यता अनुसार यो शरीर एक दिन रुखले पात फेरे झैँ अथवा बोक्रा फेरे झैँ फेरेको मात्रै हो। बुवाको आत्मा यतै छ, कतै छ, हामी सबैको माझमा छ। दिव्य आत्माले शान्ति प्राप्त गर्नुहोस्। काहीँ स्वर्ग छ भने बाको त्यही चाहिँ बास होस् भन्न चाहन्छौँ र बुवाको आत्मालाई हार्दिक श्रद्धा सुमन। दिव्य चेतनाले देखिरहनु भएको छ यो समाजले गरेको कुरा। यहाँको जसलाई बुवाले सधैँभरि आफन्तजन परिवारजन मानेर प्यार दिइरहनु भयो, त्यो प्यारको कस्तो मैले फिर्ता पाएँ भन्ने कुरा बुवाको आत्माले हेरिरहनु भएको छ। आत्मा अमर छ, ज्योति स्वरूप छ, सधैँ देखिरहेको छ। त्यसैले यो शरीर नष्ट भए पनि उहाँ हामीसँगै हुनुहुन्छ र हामीलाई याद गरिरहनु भएको छ। हामी सबैजनाले एक मिनट बुवालाई याद गरौँ जस्तो लाग्छ। मौन धारण गरौँ। धन्यवाद। र दिदीहरूले जुन आँट गर्नुभयो त्यो भनेको चाहिँ अघि पनि हामीले बोल्यौँ, यो समाजमा यस्तो खालको अघोषित नीति छ जसको कुनै लेखिएको छैन, नलेखिएको त्यस्तो खालको जड कुसंस्कारले हामीलाई बाँधेको छ र त्यो बाँधेको जुन साङ्लो फलामको भन्दा पनि कडा छ। यहाँ दिदीहरूले भोगि नै सक्नुभयो र हामीले देखिसक्यौँ, भोगिसक्यौँ। त्यसलाई फाल्न त्यति सजिलो छैन र यो त्यो सत्ताले बनाएको जुन जड परम्परा हो त्यसलाई यसै गरी उखलेर फाल्ने हो। यसै गरी यो एउटा क्रान्ति हो। मैले त फेसबुकमा पनि लेखेँ र क्रान्तिको नायक जो कोही हुन सक्दैन। क्रान्तिको नायक हुनको लागि त्यस्तो योद्धा चाहिन्छ जसले म डटेर सामना गर्छु भन्छ र त्यो जुन सामना गर्ने आँट दिदीहरूमा आयो, त्यसका लागि हामी सबैको तर्फबाट हार्दिक सलाम छ, ऐक्यबद्धता छ। यो यस्तो जड यति यो पृथ्वीको गर्भमा लुकेर बसेको लाभा जस्तै हो। यो समाजको संस्कारभित्र लुकाइएको अघोषित जडलाई हामीले यसै गरी फाल्नुपर्छ र यसको पक्षमा हामी सबै उभिने र प्रचार गर्ने र जसले गर्नुभएको छ हामी सबैले धन्यवाद भनौँ। र दिदीहरूको यो महान कार्यमा, यो महान कार्य हो है, यो एकदमै महान कार्य हो। यसका लागि हामी सबैले ऐक्यबद्धता जाहेर गर्छौँ। हामी सबैको तर्फबाट सलाम छ। र यहाँ महिला मानवाधिकार रक्षकहरूको दिदी राष्ट्रिय सञ्जालको महासचिव, स्थापनाकाल जिल्ला सञ्जालको संस्थापक अध्यक्ष र हाल सल्लाहकार हुनुहुन्छ। महिला मानवाधिकार रक्षक सञ्जालको तर्फबाट हामी हार्दिक श्रद्धा सुमन बुवाप्रति र दिदीहरूप्रति हामी समवेदना व्यक्त गर्छौँ। त्यसै गरी सहयात्री समाज नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ र त्यो संस्थाको तर्फबाट पनि, सहयात्री समाज नेपालको तर्फबाट पनि हामी बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली सहित दिदीहरू लगायत सपरिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। यो दुःखद क्षण हामी सबैलाई थाहा छ, जसले आफ्नो पिता गुमाएका छौँ, हामी सबैले भोगेका छौँ भने यो कति गाह्रो छ। यहाँ दिदीहरूलाई हर दिन आउनुहुने सयौँ मान्छेसँग यो व्यक्त गरिरहन पनि कति गाह्रो छ, त्यो हामीले महसुस गरेका छौँ। त्यो अझै शक्ति प्राप्त होस् भन्न चाहन्छु। र यहाँ अर्को हाम्रो जो शुभचिन्तक साथी हुनुहुन्छ बलराम खत्री र दुर्गा अधिकारी, उहाँहरूले पनि दिदीहरूलाई सम्झेर बुवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यो पत्र, समवेदना पत्र पठाउनु भएको छ। मैले यो चाहिँ अब दिदीलाई दिनुपर्छ है।
यो पनि
के गरौँ, एकैचोटि दिउँ है।
यो पनि यो हल्का यो नि हुन्छ।
छुट्टा छुट्टै दिए पनि हुन्छ। किन
ए दिदीले दिनु नि त हजुर एउटा तलको चाहिँ दिदीले लिएर अब यसो साथीहरूले पठाउनु।
उहाँलाई अर्जुनले नै
एउटा सामाजिक सांस्कृतिक क्रान्ति हो। समाजमा जुन खालको परम्परागत कुराहरू जकेडिएर रहेको छ, जस्तो सन्तान भनेपछि छोरालाई मात्रै सन्तान मान्ने, हाम्रो धर्मशास्त्र अथवा कानुन कसैले पनि भनेको छैन कि बाबुआमाको पालन पोषण र काजक्रिया कसले गर्ने, छोराले गर्ने कि छोरीले गर्ने भन्ने कुरो कहीँ पनि त्यो लेखिएको कुरा होइन। यो समाजले बनाएको एउटा अघोषित नीति हो। त्यो चाहिँ यति जकडिएको रहेछ। अहिलेसम्म यो 21औँ शताब्दीमा आउँदाखेरि हामीले ठुलो महिला आन्दोलन गऱ्यौँ र केही उपलब्धि हासिल गऱ्यौँ भनेर हामी महिला अभियन्ताहरू अलि मक्खै थियौँ, हाम्रो धेरै उपलब्धिहरू हासिल भए भनेर। तर हामीले जुन संविधानमा लेख्यौँ, विभेदकारी नीतिहरूलाई लेख्यौँ, कानुनमा लेख्यौँ, होइन, सबैतिर लेख्यौँ, तर यो समाजलाई परिवर्तन गर्न सकेका रहेनछौँ। हामी आफैलाई पढ्दा यो बेलामा चाहिँ के सिकाइ भयो भनेदेखि यो समाज परिवर्तन गर्नलाई हामी जस्तो महिला योद्धाहरूले अझै लड्नुपर्नेछ, अझै लडेन भने यो हुँदैन। तर हामीले अहिले जसरी आँट गऱ्यौँ, फेरि हामी पछि यसलाई इस्युको रूपमा अगाडि बढाएनौँ भने फेरि 10 वर्षपछि कोही महिलाले यसरी बस्नु भने यही इस्यु आउँछ। त्यसले यसलाई अभियानको रूपमा लगाएर यसलाई यो सामान्य कुरा हो भन्ने अभियानमा हामी लाग्नुपर्ने देखेँ। मैले चाहिँ त्यो पाठ सिकेँ यहाँबाट चाहिँ।
त्यही त हामी चाहिँ यहाँ सानैदेखि भनेको अब जब बुझ्ने भयौँ, पार्टी भनेर के हो भनेर बुझ्ने भयौँ, त्यसपछिदेखि समाज परिवर्तनमा लागेका अगुवा महिलाहरू र हामीले हरेक ठाउँमा परिवर्तन खोजिरहेका छौँ र गरिरहेका पनि छौँ। आफूबाट हामी तिनैजना दिदीबहिनीले चाहिँ जनवादी बिहाबाट सुरु गरेका हौँ। हाम्रो जनवादी बिहामा पनि कतिपय दाजुभाइहरू चाहिँ त्यो अग्नि नबालिकन चाहिँ गरेको विवाह हामीलाई स्वीकार्य हुँदैन भनेर नआउनु भएको थियो। नआए नआउनुहोस् भनेर परिवर्तन गर्यौँ। अहिले बुवाको काजक्रिया गर्ने बेला नै हामीलाई दबाब र सक्ने यो समाजले सक्ने हो भने हामीलाई यहाँबाट लखेटेर पठाउँथ्यो। एउटा हाम्रो श्रीमानहरूको साथ रह्यो, श्रीमान र घर परिवारको साथ रहेका कारणले गर्दा हाम्रो यो समाज मात्र होइन, यो समाज बाहिर पनि हामी घोलमिल भएका छौँ र त्यहाँका साथीहरूले हामीलाई साथ दिनुहुन्छ भनेर जुन अभियान लिएर हामी अगाडि बढ्यौँ, साथीहरूले धेरै साथ दिनुभयो। साथीहरूको साथ देखेर यो समाज पनि हामीसँग झुक्दै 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 पहिलो दोस्रो तेस्रो दिनको भन्दा अहिले चाहिँ हामीलाई अझ सहज, किनभने हामीले चाहिँ गल्ती गरेछौँ कि भनेर अहिले नै यो समाजले महसुस गरेको छ। अब सायद परिवर्तन होला र सबै महिलाहरू चाहिँ आफ्नो जुन प्रतिबद्धता छ त्यसमा अडिग भएर लाग्नु भने बा एउटा रगतको नाताले नै बाबुआमाको क्रिया गर्ने अधिकार उसँग छ र उसले गर्न पाउनुपर्छ।
दिदीको कुरामा जोडिरहँदाखेरि चाहिँ जस्तो तपाईँहरू त आफै समाजलाई परिवर्तन गर्ने भनेर अगुवाको रूपमा लाग्नु भएको छ, तपाईँहरूलाई त यति धेरै गाह्रो, यति धेरै ठुलो सङ्घर्ष गर्नु परेको छ भने होइन, अझ ग्रामीण क्षेत्रमा रहेका दिदीबहिनीहरूको लागि कति समस्या र कति कष्ट होला एउटा कुरा होइन, र अब चाहिँ के गर्न पर्ने देख्नुहुन्छ त्यो कुरालाई थोरै
यो चाहिँ कस्तो रहेछ भने हामी स्टाटसको हिसाबले पनि एकजना नगरपालिकाको उपप्रमुख हुनुहुन्छ, म एउटा जिल्लाको पार्टीको सचिव छु होइन।
अर्को दिदी एउटा अभियन्ता हुनुहुन्छ। हामी यो स्टाटसको एउटा मान्छेको लागि पनि यो चाहिँ गाह्रो कुरा रहेछ। र हामीले बुझेको, मैले के फिल गरिरहेको छु अहिले भने जस्तै राजनीतिक सत्ता परिवर्तनको मुद्दा जति सजिलो हुन्छ नि त्योभन्दा धेरै गाह्रो चाहिँ पितृसत्ता परिवर्तन गर्ने मुद्दा र चेतनामा परिवर्तन, सोचमा परिवर्तन गर्ने मुद्दा चाहिँ झन् ठुलो गाह्रो कुरा रहेछ जस्तो लाग्यो। त्यसैले त्यसले त्यो मुद्दा चाहिँ कसैसँग न कि एउटा ग्रामीण महिला अथवा ठुलो महिला भन्ने हुँदो रहेछ कि पितृसत्ताले हामीलाई हेर्ने दृष्टिकोण एउटै छ, त्यो जुनसुकै स्टाटसको महिला होस् होइन, हामीलाई हेर्ने तपाईँहरूलाई याद छ भने राष्ट्रपतिलाई सिङ्गल महिला भएको, एकल महिला भएको कारणले मन्दिरमा जाँदाखेरि मन्दिर चोख्याको इतिहास पनि हामीसँग छ। त्यसैले महिला त्यो राष्ट्रपति होस् कि अथवा त्यो कुनै जनप्रतिनिधि होस् कि त्यो पार्टीको लिडर्स होस् कि होइन, हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन रहेन रहेछ जस्तो लाग्छ। त्यसैले मैले के बुझेँ भनेर भन्दाखेरि चाहिँ हामीले संविधानमा लेख्यौँ, गणतन्त्र ल्यायौँ, के ल्यायौँ, सबै गऱ्यौँ, तर महिलाहरूको स्थितिमा परिवर्तन, हेर्ने दृष्टिकोणमा परिवर्तन अहिले पनि गर्न सकेका रहेनछौँ, चेतनामा परिवर्तन गर्न सकेका रहेछौँ, सोच परिवर्तन गर्न सकेका रहेछौँ। त्यसैले मेरो चाहिँ मलाई अब के गर्ने भनेर लाग्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले भाषणमा, कुरामा होइन कि मान्छेको चेतनामा परिवर्तन गर्न जरुरी छ, सोचमा परिवर्तन गर्न जरुरी छ। त्यो त कतिखेर देखिँदो रहेछ। अरू बेला सहज जस्तो लाग्थ्यो कि मलाई पनि यो महिला र पुरुषको बिचमा अब त विभेदको धेरै खाडल छैन है भने जस्तो लाग्थ्यो। जब खालको जुन बिन्दु आइपुग्यो नि त्यतिखेर त खाडल यस्तो भएछ कि मैले 21औँ शताब्दी होइन कि हामी त ब्याक चाहिँ 17औँ शताब्दीमा छौँ कि जस्तो महसुस गरिरहेको छु। जलाउँदा जलाउँदैको लास छोडेर हिँड्ने भनेको जस्तो क्रूरता के हुनसक्छ होइन, हामी कल्पना गर्छौँ त। वर्षौँदेखि पुरेत गरिरहेको एउटा पण्डितले चाहिँ आएर त्यो घरमा पुरै त्यहीँ गर्नु नसक्ने अथवा यस्तो बेलामा काम काज गर्न नसक्ने परिस्थिति सिर्जना गर्ने भनेर त कहाँ छौँ त हामी होइन। त्यसैले मलाई चाहिँ सबैलाई मेरो आह्वान हो, यो चेतनामा परिवर्तन नआएसम्म हाम्रो बिचको विभेदको अन्त हुँदैन। र त्यो गर्नको लागि चाहिँ यसलाई एउटा एउटा इभेन्टमा होइन कि यसलाई अभियानको रूपमा चाहिँ लानु जरुरी छ जस्तो मलाई लाग्छ। किनभने आजभन्दा 33 वर्ष अगाडि यही पनौतीमा अम्बु भवानी कार्की दिदीहरूले क्रिया गर्नुभएको थियो होइन, तर आज 33 वर्षपछि आउँदा पनि लडाइँ त उही रहेछ नि त होइन, फरक रहन्छ। 53 सालमा आमा बित्दाखेरि पनि हामीले हाम्रो आमाको क्रिया हामी गर्छौँ भनेको थियो, त्यतिखेर पनि समाजले हामीलाई रोक्यो। त्यतिखेर त बल्ल 13-14 वर्ष थियौँ हामी। आज 29-30 वर्षपछि फेरि त्यही मुद्दा त उस्ता उस्तै रहेछ नि त। आज हामी लड्न सकेर पो लड्यौँ त, समाज त जहाँको त्यहीँ रहेछ के। त्यसैले यसलाई परिवर्तन गर्न चाहिँ हामी सबैको चाहिँ लाग्नुपर्ने जस्तो मलाई लाग्छ।
जस्तो अघि भन्नुभएको थियो नि चिता जल्दा जल्दै छोडेर हिँड्ने खालको वातावरण बन्यो भने
कस्तो भयो भनेर भन्दाखेरि चाहिँ सागरमा हामीलाई सोधियो के गर्ने, हामीले जतिखेर पनि के भन्यो भने बुवाको क्रिया हामी गर्छौँ, हामी सन्तान हो, हामी 5जना छौँ, हामी गर्छौँ भने धेरै चरण छलफल भइसकेपछि जब हामीले हाम्रो अडान छोडेनौँ, हामीले बुवाको लास हामीले उठायौँ, दागबत्ती हामीले दियौँ, त्यस पछाडि जब हामी चाहिँ सबै काममा हामी अगाडि सरेपछि चाहिँ हाम्रो डिसिजन परिवर्तन नभएपछि हाम्रो जो नजिकको दाजुभाइ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ ल त्यसो भयो भनेर लास छोडेर हिँड्नुभयो, पुरोहितलाई यो काम नगर्नु भनेर चाहिँ थ्रेट गर्नुभयो। तर पुरोहितले आजको काम चाहिँ मैले गर्नुपर्छ, बहिनीहरूले गरेको मैले देखेको छु, बुवालाई गरेको कुरा भनेर गराइदिनु भयो। अनि केही युवा भाइहरू, केही हाम्रा आफन्तहरू बसेर चाहिँ त्यो लासलाई सद्गत गर्ने काम सकेर हामी फर्किएर आएको हो। हामी बुवा बितेको समयदेखि जतिखेर बुवा बित्नुभयो त्योदेखि भोलिपल्टको 10 बजीसम्म पनि डिबेट, बैठक, मिटिङ होइन, यो चाहिँ हुँदैन, यो चाहिँ हुन्छ, यस्तो खालको हामी चाहिँ बुवा अघि पनि भने मैले बुवाको मृत्यु भएको त्यो शोक हुन्छ नि, त्यो शोकै हामीले महसुस गर्न पाएनौँ कि हामीलाई त्यो महसुस गर्नै दिएन कि तिमीहरू के गर्ने, कसले क्रिया गर्ने होइन, यस्तो खालको चाहिँ एउटा डिबेट जुन भयो त्यो हामीले अपेक्षा गरेको थिएनौँ। हामीले चाहिँ सहज रूपमा हामीले हाम्रो बुवाको क्रिया गर्न पाउँछौँ भन्ने खालको अपेक्षा चाहिँ हामीलाई थियो।
तिनजनाको एउटा फोटो खिचिदिनु ल।